टिस्टाको रौद्र रूप। नेपाली जनको दशैं नजिकमा सौहार्द भर्दै थियो। सो अक्टोबर 17 तारिकमा उल्लास छर्दै थियो। सम्बत साल 80 असोज महिना त्यो सत्रको रात हो। यो पूर्वोत्तर राज्य सिक्किम यहाँ ठुलो विध्वंसै भयो। यो पूर्वोत्तर राज्य सिक्किम यहाँ ठुलो विध्वंसै भयो। टिस्टाको शिरमा सरोवर ठुलो पानी जमेको थियो। कालो बादलले उसै उपरमा पानी खन्याइदियो। पहिरो गो हिउँको उसै समयमा धस्केर स्वातै खस्यो। भौ संयोग प्रकोप प्राकृतिकको चिप्लेर ह्वात्तै पस्यो। भो संयोग प्रकोप प्राकृतिकको चिप्लेर ह्वात्तै पस्यो। खोलाको शिर उद्गम स्थलतिरै फाट्यो जहाँ बादल। भत्क्यो लोनक पोखरी जब त्यहाँ टिस्टा बन्यो चञ्चल। चुङथाङ बाँध फुट्यो विशाल जब त्यो थाम्नै नसक्दा भल। टिस्टा सागर भो उसै बखतमा मान्छे बगायो तल। टिस्टा सागर भो उसै बखतमा मान्छे बगायो तल। मध्यरात थियो उसै उपरमा पानी परेको थियो। निन्द्रामा दुनियाँ भुसुक्क जब भो टिस्टा बढेको थियो। टिस्टा भो समतुल्य रौद्र रूपको ढुङ्गा र मुढा बगे। टिस्टा भो समतुल्य रौद्र रूपको ढुङ्गा र मुढा बग्यो। नाङ्गो झारती आसपासतिरका जम्मै बगाई लग्यो। नाङ्गो झारती आसपासतिरका जम्मै बगाई लग्यो। कस्तो खेल रचौ उदेक यसरी हादैव प्राणी मरे। आमा बाबु र दाजुभाइ सब नै यो दुर्दशामा परे। सारा सेतुहरू किनारतिरका भत्के महल्लाहरू। पीडाको परिकल्पना म मुखले विस्तार कस्तो गरौँ। पीडाको परिकल्पना म मुखले विस्तार कस्तो गरौँ। जसको ज्यान र मालको क्षति भयो उसको सबै पूर्ति होस्। सेवा कार्य तुरुन्त जे जति भए दुखीहरूमा पुगोस्। आत्मा शान्ति मिलोस् म दिन्छु मनले भावभरि तर्पण। आत्मा शान्ति मिलोस् म दिन्छु मनले भावभरि तर्पण। आत्मैबाट म यो चढाउन सकौँ श्रद्धाञ्जली अर्पण। आत्मैबाट म यो चढाउन सकौँ श्रद्धाञ्जली अर्पण। धन्यवाद।